पसिनाको मूल्य छैन।
दिन रात दुःख गरी एक छाक टार्न पाएको हैन। इमान्दारको अर्थै भएन, पसिनाको मूल्य छैन।
दिन रात दुःख गरी एक छाक टार्न पाएको हैन।
गरिब दुखी जनतालाई जीवनभर दलन,
गरिब दुखी जनतालाई जीवनभर दलन।
जताततै यस्तै धन्दा यो कस्तो चलन, जताततै यस्तै धन्दा यो कस्तो चलन। बोल्नेहरूको बोली बिक्छ, नबोल्नेलाई साथ छैन।
खुकुरीलाई अचानोको चोट कति छ थाहा भएन। बोल्नेहरूको बोली बिक्छ, नबोल्नेलाई साथ छैन।
खुकुरीलाई अचानोको चोट कति छ थाहा भएन।
लुच्न सक्ने भुँडी भर्छन्, नसक्नेलाई पेलन।
लुच्न सक्ने भुँडी भर्छन्, नसक्नेलाई पेलन।
जताततै यस्तै धन्दा यो कस्तो चलन,
जताततै यस्तै धन्दा यो कस्तो चलन।
अनि बिरे, मुखियाको गोठालो हुँदा कस्तो लागिरहेको छ त?
हामी सानो भाग्रा सानो कुरामा खुसी हुने मान्छेलाई यस्तो कुरा सोधिरहनु पर्छ र मैसाब?
अनि किन सधैँ सानै काम रोज्छौ त? अलि ठुलो काम रोज न, खुसी पनि ठुलै मिलिहाल्छ नि।
के गर्ने मैसाब, ठुलो काम त रोज्न हुन्थ्यो नि, तर आफूलाई त कालो अक्षर भैँसी बराबर भइहाल्यो। स्कुल पढ्ने उमेरमा बाख्रा गोठालो हुन पर्यो। त्यही भएर अहिलेसम्म पनि यो भाग्यले पनि यही बाख्रा चराएर बस भन्छ।
डराउनु पर्दैन मितामा, यो त दाईको होस आउने लक्षण हो। उहाँलाई विगतको कुराको झझल्को आयो भने यस्तो हुन्छ भनेर डाक्टर साहबले भन्नुभएको छ। सायद उहाँलाई यही झझल्को आयो जस्तो छ। नानी, तिमीले दाईसँग केही कुरा गरेकी थियौ?
मैले सहरमा के भयो भनेर सोधेको थिएँ, एक्कासी यस्तो हरकत देखाउन थाल्यो।
ए, दाइले यही भएर पो यस्तो हरकत गरेका रहेछन्। अब दाइले पुराना कुराहरूको याद दिलाउने कोसिस गर्नुपर्छ।
म दाइलाई छोडेर आउँछु है।
हुन्छ बाबु।
अङ्कल, म पनि जाने, म पनि जाने, म पनि जाने, म पनि जाने, म पनि जाने।
बाबु, बाबु, आफ्नो ख्याल राखे है। बाबु, आफ्नो ख्याल राखे है।
बिरे, मलाई सहरमा कुट्ने यही केटा हो। हो, यही हो, यही केटा हो।
को होस् त? मेरो दाइलाई किन कुटिस्?
यो मेरो छोरो देव हो।
सालीलाई मर्यो भनेर बागमतीमा फालेको बाँचेर गाउँ आइपुगेछ।
हानेपछि कहिले नउठ्ने गरी हानेको भए हुन्थ्यो नि। तेरो यो सानो गल्तीको कारणले आज यी गाउँलेहरूको हातबाट कुटाइ खान पर्यो।
मेरो बेइज्जतीको बदला लिएरै छाड्छु पक।
अब चुप लागेर बस, कोही कसैसँग जुधेर ठुलो मान्छे भइँदैन। मैले उनीहरूलाई सम्झाइसकेको छु। निको हुन लागेको घाउलाई कोट्याउँदा आफैलाई दुख्छ।
तपाईँ खालि दुख्छ दुख्छ भन्दै बस्नु न, आफ्नो छोराको यो हालत बनाएको थाहा छैन। छोरादेव, तँलाई निको हुने बित्तिकै गएर तिनीहरूको हात खुट्टा भाँचेर आइज।
पढाए पढाए पाठ 16 दुना 8 भने जस्तो त्यत्रो सम्झाए फेरि झगडाकै कुरा गर्छौ।
बुवा हजुर, मैले एउटा कुरा बुझिनँ नि। अस्ति तपाईँले नै मलाई त्यस्तो गर्न लगाउनु भयो, आज सज्जन भएर बोल्दै हुनुहुन्छ। यसको पछाडि केही कुरा त होला नि।
केही कुरा छैन, बस अब हामी 18औं शताब्दी जस्तो व्यवहार नगरौँ भनेर मात्र हो।
प्रकाश, त्यो मलाई सहरमा सहयोग गर्ने मगन्ती को होला? अनि त्यसले हामीलाई किन यत्रो ठुलो सहयोग गर्यो होला?
त्यही त दाइ, मलाई पनि अचम्म लागेको छ। आफ्नै गहना राखेको मान्छेले त गहना फिर्ता दिएन, तर त्यो भाइले आफूले मागेर जम्मा गरेको पैसाले हामीलाई सहयोग गर्यो।
सहयोग गर्न सक्नेहरूले गुहार्दा पनि नसुने जस्तो गर्छन्, तर जसले सहयोग गर्न सक्दैन उनीहरूले आफूले नखाई नखाई भए पनि सहयोग गर्छन्। हाम्रो समाजको चलनै यस्तै छ। त्यो भाइको गुण कसरी तिर्ने होला? अनि कहाँ होला त्यो भाइ?
खोज्यो भने त भेटिन्छ दाइ। त्यही हाम्रो टोलमा दिउँसभरि मागेर हिँड्छ। दिउँसभरि मागेको पैसा हामीले त्यत्तिकै किन सहयोग गर्यो होला? मलाई अचम्म लाग्छ।
दाइ, यो फोटोमा भएको दाइलाई चिन्नुहुन्छ? अस्ति तपाईँकोमा उपचार गर्न आउनुभएको थियो नि।
अँ, म चिन्छु, तर किन?
उहाँ कता जानुभयो होला दाइ?
कता जानुभयो त मलाई थाहा भएन। तर उहाँलाई भेट्न त्यो दिन मैले चिनेको दाइ आउनुभएको थियो। उहाँको पसल यहीँ पर हो, उहाँलाई चाहिँ थाहा होला। उहाँको नाम बुद्धि हो, तर उहाँलाई यतातिर बुद्धि बा भनेर चिन्छन्। सोध्दै जाऊ न है।
ए, उहाँलाई त चिन्छु नि दाइ।
ए, चिने त राम्रै भइहाल्यो नि, उहाँलाई नै सोध न है।
हस् दाइ,
ए भाइ, यो फोटो लिएर जाऊ न।
अङ्कल,
ए यो माग्ने केटो फेरि आएछ। ल,
अङ्कल, म आज पैसा लिन आएको होइन, बरु त्यसको बदलामा यो दाइ कहाँ हुनुहुन्छ पत्ता लगाइदिनुहोस्।
यो फोटो तिमीसँग कहाँबाट आयो बाबु? यसलाई तिमीले चिन्छ?
चिन्छु अङ्कल, अस्ति उहाँको टाउकोमा चोट लागेर अस्पताल भर्ना हुनुभएको।
हो, यो फोटो भएको दुईजना त यही केटाको बाबुमा हो। यो वैशाखी त घर छोडेर गइसक्यो भनेर भन्थे। बाबु यो तिमीले फोटो कहाँ भेटायो, कहाँ पायो यो फोटो?
अङ्कल, उहाँ मेरो बुवा हो।
यसको त एउटा मात्रै छोरा हो, त्यो कुमारी हो। तर
अङ्कल, यो कुरा पछि गरौँला, पहिला यो दाइ कता जानुभयो भनिदिनुहोस् न।
उनीहरू त गाउँ गइसके बाबु।
गाउँ जानुभयो?
हो, उनीहरू त गाउँ गइसके, तर यो वैशाखीसँग तिमीले मलाई भेटाउन सक्छौ?
सक्छु मालिक।
ल जा, त्यसो भए सबै गाउँलेहरूलाई आज दिउँसो 3 बजे मुखियाबाले बोलाउनु भएको छ भनेर खबर गर।
हुन्छ मालिक, म सबैजनालाई खबर पुर्याउँछु।
छोरी, आजबाट मैले यी सबै गाउँलेहरूलाई आफ्नो परिबन्धबाट मुक्त गर्दैछु। अब त तिमी खुसी छौ नि छोरी?
ढिलै भए पनि हजुरले कुरा बुझिदिनु भयो, म एकदम खुसी छु बाबा।
ल छोरी, अब भोक पनि लाग्न लाग्यो, तिम्रो आमा पनि कता हिँडिन्, जाऊ अब खाना बनाऊ।
ओइ हर्के, कहाँ जान लाइस?
आजबाट मुखिया बाले गाउँलेहरूलाई आफ्नो शासनबाट मुक्त गराउने रे, त्यही कुरा भन्न जान लाग्यो।
ल ल, देखिस् होइन तेरो बुवा हजुरको ताल, गाउँभरिकै मुखिया जस्तो मान्छे भएर सामान्य गाउँलेहरूलाई बराबर बनाउने रे। पुर्खादेखि तेरा हजुर बुवाहरूले आफ्नो आफ्नो जिम्मेवारी निभाउँदै आए र सफल पनि भए। अब त यो गाउँको मुखिया हुने बेलामा शासन छोड्ने रे। अब त आफै भन् त छोरा, के त यो मुखियाको मान सम्मान इज्जत के सजिलैसँग त्याग्न सक्छस्?
आमा, म यो गाउँमा त्यसै आएको होइन, मेरा पनि केही सोचहरू छन् र म त्यो सोच पुरा गरेरै छाड्छु। र तपाईँले जे सोध्नुभयो नि त्यसको जवाफ म एउटै शब्दमा दिन्छु कि यो गाउँमा मुखियाको शासन ढल्दैन।
तर छोरा, तेरो बुवालाई रोक्न त्यति सजिलो पनि त छैन।
आमा, हामीले बलको भन्दा पनि बुद्धिको प्रयोग गर्नुपर्छ, त्यसपछि मात्र रोक्न सम्भव छ।
हो छोरा, यो काम जसरी पनि रोक्नुपर्छ अनि तँलाई पिटेको बदला पनि लिनुपर्छ।
आमा, त्यो कुरा त म कसरी बिर्सन सक्छु र? र त्यो बिरे भन्ने अनपढ गवारलाई कसरी तह लगाउनु पर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
बिरेको मात्र होइन छोरा, त्यो कुमारेको पनि चुरीफुरी धेरै बढेको छ, त्यसको पनि सेखी झार्नुपर्छ। यो गाउँमा जति जे भएको छ नि सब त्यसले गर्दा भएको, त्यसलाई त्यत्तिकै बाँकी राख्नु हुँदैन।
मैले त त्यसलाई मर्यो भनेर खोलामा फालेको थिएँ, कसरी बाँचेर आएछ। तर जसरी बाँचे पनि केही छैन, अब त्यसलाई मर्नु न बाँच्नु बनाएर छाड्छु।
तैँले ठिक भनिस् छोरा, तेरो बाउमा पनि यत्तिको हिम्मत आउनु नि, कहीँ नभएको डरपोक।
अब म यो गाउँको हुनेवाला मुखिया हो आमा, अलिअलि हिम्मत त हुनु पर्यो नि।
ल हिँड छोरा जाऊ, उता तेरो बाउले के के गरिसक्यो होला।
ल ल आमा, जाऊ।
आयो तिमीहरू?
हामी त आयौँ मुखिया बा, तर आमा चाहिँ बाख्रा चराउन गएकी छिन्, कतिखेर आउँछन् कुन्नी?
ए ल ठिक छ ठिक छ।
नमस्ते
मैले तिमीहरूलाई किन बोलाएँ भन्ने कुरा हर्केले अघि नै भनिसक्यो होला। हो, कुरा त्यही हो। मैले मेरा पुर्खाहरूले चलाइल्याएको चलनलाई यहाँसम्म चलाएर ल्याएँ। त्यही चलनले गर्दा तिमीहरूले पनि धेरै शास्ति खेप्नु पर्यो। अब मेरो आँखा खुलिसकेको छ। त्यसैले आजबाट सबै गाउँलेहरूलाई मेरो शासनबाट मुक्त गर्न चाहन्छु र तिमीहरूको घर जग्गाको लाल पूर्जा ऋण मिना हुने गरी फिर्ता गर्नको लागि मैले बोलाएको हुँ।
मालिक, आजसम्म जे जति दुःख सुख हामीले सह्यौँ, आज मालिकले यति भनिदिनु भयो, हामी सबैले दुःखहरू बिर्स्यौँ। मालिकको जय होस्।
मालिक, हामीले नचिनेर सानो मालिकमाथि हात उठायौँ, यसको लागि हामीले क्षमा गरिदिनु होला मालिक।
त्यस्तो अप्ठ्यारो केही मान्नु पर्दैन कुमार। उसले गल्ती गरेको थियो, त्यही भएर तिमीहरूले सजाय दियो र अन्जानमा भएको कुरालाई गल्ती पनि मानिँदैन। छोरी जाऊ, भित्र सन्दुकमा यिनीहरूको लाल पूर्जा कागजपत्र होला, लिएर आऊ।
हुन्छ बाबा।
राधा, एकछिन पख। बुवा, यो सब के हो? तपाईँले यति सजिलै कसरी यी गाउँलेहरूलाई जग्गाको लाल पूर्जा दिन सक्नुहुन्छ? र अर्को कुरा, यदि तपाईँलाई मुखिया बन्नु छैन भने तपाईँको पुस्ता सम्हाल्ने म पनि छु। त्यसै पनि अबको हुनेवाला मुखिया म नै हो क्यारे। मलाई अहिले नै मुखिया बनाइदिनुहोस्।
के भन्दैछस् तैँले? तेरो अहिले यो मुखिया बन्ने उमेर होइन। मुखिया बन्नको लागि धेरै टोपी फटाउन बाँकी छ।
ए, भनेपछि तपाईँ मुखिया बन्न पाउने, तपाईँको बुवा, हजुरबुवा, परपुर्खाहरू सबै मुखिया बन्न पाउने, तर म मुखिया परिवारको एक्लो छोरो मुखिया बन्नै लाग्दाखेरि मुखियाको शासन नै हटाइदिने, यो तपाईँको कस्तो चलन हो बुवा?
छोरा, तँ आफ्नो बाउसँग बोल्दैछस्, यो कुरा याद गर।
यो कुरा हजुरले मलाई सम्झाइराख्नु पर्दैन बुवा। हजुर, म पनि मानव हो, मैले पनि आफ्नो अधिकार पाउनुपर्छ। त्यसैले हजुरलाई सम्मानका साथ भन्छु, मेरो अधिकार खोज्ने अधिकार हजुरलाई पनि छैन।
तैँले ठिक भनिस् छोरा, आजसम्म मैले धेरै कुरा सहेर बसेँ, अब त मेरो छोरो आएको छ, यसलाई रोकेर देखाउनुहोस् त।
ल तिमीहरू सबैजना जाओ, म घर सल्लाह गरेर फेरि खबर गर्छु।
ओ बाह्र पास, तेरो त भाग्य नै बलियो रहेछ। त्यतिसम्म हुँदाखेरि पनि त आज यहाँ छस्।
तपाईँले सही भन्नुभयो सानो मालिक, मेरो भाग्यले साथ दिएर नै म अहिले तपाईँको अगाडि उभिएको छु। होइन भने मान्छेले त गर्नुसम्म गरेका थिए नि।
तेरो भाग्यले साथ दिएर राम्रो गरे। त्यतिखेरै माथि जान दिएको भए सायद अहिले मेरो हातबाट फेरि दुःख पाउँथिनस्।
उकालो हिँडेपछि ओह्रालो अवश्य आउँछ सानो मालिक। म त उकालो हिँडिसकेँ, अब थाहा छैन उकालो हिँड्ने पालो कसको।
देख्नुभयो त बुवा हजुर, तपाईँले टाउकोमा टेकाएपछिको यिनीहरूको चुरीफुरी तपाईँकै अगाडि मलाई मुखमुखै लाएर गए।
तैँले चाहिँ के गरिस्? यी गाउँलेहरूको अगाडि मुख लडाएको होइनस्? आफ्नो आङको भैँसी नदेख्ने, अरूको आङको जुम्रा देख्ने। पहिला आफ्नो आङको भैँसी हेर।
यिनीहरूसँग कुस्ती खेलेर होइन, बागचाल खेलेर यिनीहरूलाई जालमा पार्नुपर्छ होला।
कुस्ती नै खेल्नु परे पनि हात जोडेर बस्न त सकिन्न नि प्रकाश। यसै पनि त त हाम्रो साथमा छस्।
दाइ, अब त तिमी पनि ठिक भयो। सहरमा मेरो सबै काम लथालिङ्ग छ, अब त म पनि सहर जानुपर्छ।
दाइ, हामीलाई यस्तै अवस्थामा छोडेर जान्छौ भने त मेरो भन्नु केही पनि छैन, तर हामीलाई यो अवस्थाबाट बाहिर निकाल्न तिम्रो सहयोगको आवश्यकता छ।
बिरे, यदि तिमीले चाहने हो भने नि यो समस्याबाट बाहिर निस्किनु त्यति गाह्रो पनि छैन। झन् अहिले त बाबा पनि तिम्रै पक्षमा हुनुहुन्छ। दाइ र आमालाई त तिमीले आफ्नो पक्षमा पार्न सकिहाल्छौ नि।
तपाईँको कुरा तपाईँको ठाउँमा मात्रै ठिक छ मैसाब, तर रावणको साम्राज्य ध्वस्त बनाउनको लागि म भगवान राम होइन।
हरेक युगमा रामको जन्म हुँदैन र हरेक युग सत्ययुगको जस्तो पनि हुँदैन, तर हरेक युगमा एक नायकको जन्म अवश्य हुन्छ र त्यो नायकको क्षमता आफूले होइन अरूले देखेका हुन्छन्। त्यसैले म भन्दैछु बिरे, तिमी त्यो नायक बन्न सक्छौ।
म हिसाबले सही भन्दै हुनुहुन्छ नि। अहिलेसम्म तैँले दिएको हिम्मतहरू असफल भयो होला, तर पनि यही हिम्मतले निकै पाठ सिकाएको छ। अब अरूले भ्याएन भने बुद्धि लगाएर भए पनि काम गर्नुपर्छ।
ठिक भन्नुभयो कुमार दाई, अब बुद्धिको प्रयोग गर्नुपर्छ। बिरे, म मुखियाकै छोरी भएर त मुखियाको विरुद्धमा लडिरहेको छु भने तिमी त मुखियाको कोही पनि होइनौ। बरु तिमीलाई के सहयोग चाहिन्छ भन, म गर्न तयार छु। तर एक छाक खानको लागि चुपचाप लागेर यति ठुलो अन्याय नसह।
बिरे, त मै साफले भनेको मान्छस् भने यो गाउँमा बसेर तिमीहरूसँग हातमा हात साथमा साथ दिन तयार छु म।
हो बिरे, हात अगाडि बढाऊ, अब हामी अगाडि बढ्नुपर्छ।
हो बिरे, हातले।
हो, म पनि तिमीहरूको साथमा छु। हातले फेरि।
अहिले बिरे, हातले।